अब हामी यस्तो वृत्ताकार यसको क्षेत्रफल कसरी निकाल्ने त भन्दाखेरि, वृत्ताकार वस्तुको क्षेत्रफल कसरी निकाल्ने त भन्दाखेरि, जब एउटा यसरी सर्कल छ भने यसको क्षेत्रफल कसरी निकाल्ने भन्दाखेरि के हुन्छ, यसलाई भन्छ वृत्त र यसको एरिया बराबर हुन्छ पाई आर स्क्वायर। आर भनेको के हो भन्दाखेरि यो सेन्टरबाट यहाँसम्मको जुन दूरी हो, यो केन्द्रबाट यो जुन हाम्रो देखिया छ, जस्तै मैले अहिले बनाउने बेलामा यो जुन दूरी आयो यसलाई भन्छु अर्धव्यास आर भन्छौँ र यो आरको पाई आर स्क्वायरबाट हामी यसलाई एरिया निकाल्न सक्छौँ। होइन, डायमिटरबाट पनि गर्न मिल्छ। त डायमिटर भनेको यसलाई डायमिटर भन्छ, व्यास भन्छ। त एउटा डायमिटरमा कतिवटा रेडियस हुन्छ? दुईटा रेडियस हुन्छ। त्यसो भए आर भनेको डी बाई टू हो। त्यसो भए पाई टाइम्स डी बाई टूको होल स्क्वायर, अर्थात् यसलाई हामी 1/4 पाई डी स्क्वायरबाट पनि हामी यसको एरिया निकाल्न सक्छौँ। एउटै कुरा हो। त्यस्तै नै मानिलिउँ एउटा यसको आधा गरिदियौँ, यो यसलाई भन्छ अर्धवृत्त। अब यसको अर्धवृत्तको क्षेत्रफल कति हुन्छ भन्दाखेरि जब यसरी अर्धवृत्त भयो भने यसको आधा, अर्थात् यसलाई भन्छ अर्धवृत्त, अर्धवृत्त भन्छौँ। अब यसको क्षेत्रफल कति हुन्छ भन्दाखेरि ए बराबर के हुने भयो, 1/2 पाई आर स्क्वायर, या यसलाई हामी आधा गऱ्यौँ 1/8 पाई डी स्क्वायर। यसबाट हामी यसको क्षेत्रफल निकाल्न सक्छौँ। त यो क्षेत्रफलको कुरा भयो। अब कुरो आयो, मान्यौ परिमितिको कुरा आयो। परिमिति भनेको घेरा। जस्तै मान्यौ एउटा घरमा, एउटा घरको एउटा कोठाको परिमिति कति हो भन्दाखेरि हामी के गर्छौँ त, भित्ताको सबै लम्बाइहरू नाप्यो भने परिमिति थाहा हुन्छ। एउटा किताबको परिमिति कति हो भन्दाखेरि किताब उठाउँछौँ र त्यो किताबको हामी चारैतिरका लम्बाइहरू, जस्तै यो लम्बाइ कति, यो लम्बाइ कति, यो लम्बाइ कति, यो लम्बाइ कति, यो चारै लम्बाइहरू सबै लम्बाइहरू हामी जोडिदियौँ भने परिमिति आउँछ। त परिमिति भनेको घेरा। अब मानौ हामी कपडा सिलाउन जान्छौँ, प्यान्ट सिलाउन जान्छौँ टेलरमा, र त्यो टेलर मास्टरले के गर्छ, हाम्रो कम्मर नाप्छ। के नापेको? परिमिति नापेको, घेरा नापेको। त्यसो भए परिमिति भनेको घेरा हो। हामी कति मोटो छौँ भने यसरी नाप्यो भने त्यो भनेको हाम्रो परिमिति हो। त्यसो भए परिमिति हामी जस्तै आयताकार, समानान्तराकार, हाम्रो समलम्ब चतुर्भुज, वर्ग सबैको परिमिति निकाल्न सक्छौँ। भुजाहरूको लम्बाइ नापिदियो र जोडिदियो भने परिमिति आउँछ। त्यसो भए वृत्ताकारको परिमिति कसरी निकाल्ने त भन्दाखेरि जस्तै मानौँ यहाँ एउटा पिन राखिदिए र पिन राखेर एउटा डोरीलाई यो धर्कोमा यसरी राख्दै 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 गएर यसरी लिएर यहाँसम्म आए। यहाँसम्म नापेर अब त्यो डोरीलाई छोडिदिए। अब के हुन्छ? त्यो डोरी नाप्न मिल्छ मिल्दैन? मिल्छ। के आयो? लम्बाइ आयो, डोरीको लम्बाइ आयो। त्यो डोरीको लम्बाइ जति आयो यो वृत्तको परिधि त्यति आएको हो कि होइन? अर्थात् वृत्तको परिधि घेरा सी बराबर हुन्छ 2 पाई आर. व्यवहारमा हामी डोरीले नाप्छौँ, तर हिसाब गर्दाखेरि के गरेर नाप्छौँ त सी बराबर 2 पाई आरबाट नाप्छौँ। 2 पाई आर भन्नु र पाई डी भन्नु एउटै कुरा हो। तर जब अर्धवृत्त छ भने अब घेरा कति हुन्छ त? अब सी कति हुन्छ ल भनौँ त? अब कति हुने भयो त? अब यो 2 पाई आर त छैन, अब त आधा पाई आर 2 पाई आर छ। त्यसो भए आधा 2 पाई आर भनेको 2 पाई आरलाई आधा गर्नु पर्यो। कति आयो त? 2 पाई आरका मुनि 2 भनेपछि पाई आर भयो, प्लस अब यो पाई आर भनेको यहाँदेखि यहाँसम्म मात्रै भयो, यो त बाँकी छ नि। यो के हो? डी हो या 2 आर हो। त्यसो भए यो भनेको प्लस 2 आर, या यसलाई पाई आर प्लस 2 आर भनौँ, या यसलाई पाई आर प्लस डी। यसरी हामी अर्धवृत्ताकारको घेरा निकाल्छौँ। अब कुरा आयो यो किन मैले भन्नु पर्यो? जस्तै आजभोलि तपाईँहरू सबैजना हेर्नुहुन्छ घरहरूमा झ्याल ढोका बनाउँछ। अब त्यो झ्याल ढोका बनाउने बेलामा त्यहाँ काठ प्रयोग हुन्छ। काठ कहाँ हुन्छ? यो भागमा काठ हुन्छ, यसरी यो परिमितिमा हुन्छ, यो छेउ हाम्रो घेरामा काठ हुन्छ। त्यसो भए काठको घेरा कति हुन्छ भन्दाखेरि हामी सजिलै निकाल्न सक्छौँ, पाई आर प्लस डी या पाई आर प्लस 2R गरेर हामी त्यसको घेरा निकाल्छौँ र कति लामो काठ चाहियो भने हामी ठ्याक्कै थाहा हुन्छ। या मान्लौ त्यसमा सिसा हाल्नु पर्यो, त्यसमा कति एरियाको सिसा लाग्यो भन्यो भने सिसा त एरिया स्क्वायर फिटमा दिन्छ, स्क्वायर मिटरमा दिन्छ। त्यो स्क्वायर फिटमा हामीले कति स्क्वायर फिट सिसा लाग्छ भन्ने थाहा पाउनलाई एरिया चाहियो। त्यसमा एरिया थाहा पाउनलाई हामी 1/8 पाई डी स्क्वायर वा 1/2 पाई आर स्क्वायरबाट हामी एरिया निकाल्न सक्छौँ। यसरी व्यवहारमा हेर्दै गयो भने, भिज्दै गयो भने त्यो धेरै कुराहरू त्यहाँ भेटाउँछ। त्यस्तै नै यो हाम्रो वृत्तसँग सम्बन्धित जस्तै हामीले देख्यौँ, त्यस्तै नै हाम्रो अब विभिन्न प्रकारका बाटोहरू देखिन्छ। जस्तै एउटा सिरानी बनाउँछ मान्छेले, सिरानीको चारैतिर हाम्रो झलर झुन्ड्याएको हुन्छ। एउटा खाटमा तना ओछ्याउँछ, त्यो तनालाई खाटबाट अलिअलि चारैतिर झारिएको हुन्छ। एउटा घर बनाउँछ, घरको चारैतिर हाम्रो ब्याड बनाइएको हुन्छ, बगैँचा बनाउनलाई ब्याड बनाइएको हुन्छ। त यसरी बनाउने बेलामा केही चिजहरू त्योभन्दा वस्तुभन्दा बाहिर बनाइएको हुन्छ, केही चिजहरू भित्र पनि बनाइएको हुन्छ। जस्तै एउटा रुमालमा, रुमालको स्क्वायर कपडाभित्र भित्रपट्टि बुट्टाहरू बनाइएको हुन्छ। एउटा क्यारम बोर्डको बोर्डमा भित्रपट्टि त्यसको विभिन्न धर्काहरू बनाइएका हुन्छ। यसरी भित्र वा बाहिर बाटोहरू पनि बनाइएको हुन्छ। जस्तै एउटा बगैँचा छ, बगैँचाको चारैतिर बाटो बनाइएको हुन्छ। अब अरूको जग्गामा बाटो त बनाइन्न, आफ्नै जग्गामा बनाइन्छ। त्यसो भए भित्रपट्टि जग्गा बनाउनु, बाटो बनाउनु पर्यो। अब सरकारी जग्गा चारैतिर एउटा बन्यो भने त्यो बाहिर बनाउँछन्। त भित्र होस् चाहे बाहिर, क्रस बाटो पनि हुन्छ। चौक चौराहाहरू हामी हेर्छौँ, क्रस बाटो हुन्छ। त यसरी भित्र बाटो, बाहिर बाटो, क्रस बाटो, तिनवटा बाटोहरूको बारेमा हामी यहाँ चर्चा गर्छौँ। जस्तै अब हामी चर्चा गरौँ कि मानौ यो एउटा आयताकार चौर हो। अब यो आयताकार चौरको हामी एरिया त निकाल्न सक्छौँ, केबाट? एल इन्टु बीबाट। त्यसमा एल इन्टु बीबाट यसको क्षेत्रफल निकाल्न सकिन्छ भने यो बाटोको चारैतिर भित्रपट्टि मैले एउटा बाटो बनाउँदैछु। जस्तै मैले बराबर नाप भएका चारैतिर मैले बाटो बनाउँदैछु। यो चारैतिर पहिला यस्तो थियो, यो रूपमा थियो, यो रूपमा थियो। यसबाट मैले यसरी बाटो चारैतिर बनाइदिएँ। त्यसो भए यो बाटोको क्षेत्रफल कति हो त भन्ने प्रश्न आउँछ। यो बाटोको क्षेत्रफल कति हो भन्यो भने हामीले के देख्छौँ? यो जुन पहिला लम्बाइ थियो, यो लम्बाइ भन्दा यहाँ लम्बाइ कम छ। कति कम छ? जति यहाँ बाटोको चौडाइ छ, यहाँ जति बाटोको चौडाइ छ त्यति कम छ। यो बाटोको चौडाइ र यो बाटोको चौडाइलाई जोडेर यो लम्बाइबाट घटाइदिने हो भने यो भित्री लम्बाइ आउँछ। त्यस्तै नै मानौ यसरी हामीले यो चौडाइबाट यो बाटोको चौडाइ र यो बाटोको चौडाइ निकालेर घटाइदिने भने भित्री चौडाइ आउँछ। अर्थात् यो आयताकार वस्तुको जुन हाम्रो यसको लम्बाइ र चौडाइ आयो, जुन हामी यसबाट काटेर निकालेका छौँ, यसको लम्बाइ चौडाइ आयो। त यसको लम्बाइ चौडाइलाई एल इन्टु बीलाई गुणा गरेर जति क्षेत्रफल आउँछ त्यो क्षेत्रफललाई यो पहिलाको साबिक आकारको क्षेत्रफलबाट घटाइदिने हो भने यसको क्षेत्रफल आयो कि आएन? आयो है। त्यसो भए यसको लम्बाइ चौडाइ कसरी निकाल्ने थाहा पायौँ? पायौँ। के गर्यौँ? यसको लम्बाइबाट यो बनेको बाटोको चौडाइ दुईटा, यहाँ यदि डी हो भने यो पनि डी हो, त्यसो भए 2D लाई घटाइदिए। त्यस्तै नै यो लम्बाइबाट यसको चौडाइ 2D यो लाई घटाइदिए। त्यसो भए कति भयो त? यल माइनस 2D भयो, बी माइनस 2D भयो। त यल माइनस 2D र बी माइनस 2D भनेको यसको लम्बाइ र चौडाइ हो। अब यो लम्बाइ र चौडाइको प्रोडक्ट क्षेत्रफललाई यसबाट यदि हामी घटाउने बित्तिकै त यसको हाम्रो वरिपरि भित्री बाटोको क्षेत्रफल थाहा हुन्छ। सिमिलरली यस्तै नै मान्यो बाहिर बाटो भयो, यो हाम्रो जग्गा छ, कपडा छ, यसको चारैतिर बाटो लगाउनु पर्यो भने त अब त यसरी बनाउनु पर्यो, यस्तो बनाउनु पर्यो। त्यसो भए अब हामी के गर्नु पर्यो? अघि घटाएका थियौँ, अब के गर्नु पर्यो त? जोड्नु पर्यो। यसको लम्बाइमा यो र यो जोड्नु पर्यो, यो चौडाइमा यो र यो हामी के गर्नु पर्यो त? जोड्नु पर्यो दुवै छेउको। यसरी जोडेर आएको ठुलो टुक्राबाट यो सानो टुक्राले के गर्ने त? घटाइदिनु पर्यो, अनि बाहिरै बाटो आउँछ। जस्तै हामी हेरौँ यहाँ, जस्तै मानौँ यो एउटा आयत को लम्बाइ एल र चौडाइ बी छ। अब यसको भित्रपट्टि चारैतिर भित्रपट्टि मैले समान चौडाइ भएको एउटा बाटो बनाएँ यसरी, र यो बाटोको चौडाइ छ, यो चौडाइ डी मानौँ या डब्लु जे भनौँ, डी मैले मानिदिएँ, यो डी छ, यो डी छ। त्यसो भए पहिला यो ABCD को क्षेत्रफल कति त? ABCD को क्षेत्रफल कति हो? एल इन्टु बी हो। त्यस्तै नै KLMN को क्षेत्रफल कति त भन्दाखेरि KLMN को क्षेत्रफल कति हो? L minus 2D। किन? यल यो हो, यसबाट यो चौडाइ र यो चौडाइ त घट्यो नि, यसको लम्बाइ त यो KLMN को यो लम्बाइ अब पहिला यहाँदेखि यहाँसम्म थियो, तर यता पनि डी घट्यो, यता पनि डी घट्यो, त्यसो कति डी घट्यो? 2D घट्यो, अर्थात् यल माइनस 2D भयो। यो भित्रपट्टिको क्षेत्र भन्दैछु मैले, यो भित्रको कुरा गर्दैछु, यसको लम्बाइ भयो यल माइनस 2D। त्यस्तै नै चौडाइ कति भयो भनेपछि यो त पुरै बी थियो, अब यो त यता डी र यो डी त घट्यो, त्यसो यो भित्र कति आयो त? बी माइनस डी र डी 2D, अर्थात् यो भयो बी माइनस 2D। अब यो दुइटैको गुणा गर्यो भने के आउँछ? LB minus 2LD minus 2BD plus 4D square आउँछ। अर्थात् एबिसिडी को क्षेत्रफलबाट केएलएमएन को क्षेत्रफल घटाउने हो भने चारैतिर भित्री बाटोको क्षेत्रफल थाहा हुन्छ। चारैतिर भित्री बाटोको क्षेत्रफल कसरी आउँछ? एबिसिडी को क्षेत्रफलबाट केएलएमएन को क्षेत्रफल घटाउने। त्यसो भए एबिसिडी को क्षेत्रफल कति हो? एल इन्टु बी हो। बाट घटाउने कसको? केएलएमएन को भन्नाले यसलाई घटाउने कति आयो? LB minus 2LD minus 2BD plus 4D square. यसलाई घटाउने। अब घटायो भने यो ब्राकेट खोल्न यो माइनसले गुनिन्छ। त्यसो भए LB minus LB plus 2LD plus 2BD minus 4D square भयो। यो एलबी एलबी क्यान्सल भयो, के आयो त? 2LD plus 2BD minus 4D square. अर्थात् यो सबैबाट 2D common आउँछ। 2D common आयो भने के आयो त? L plus B minus 2D। यसरी हाम्रो वरिपरि भित्री बाटोको, चारैतिर भित्री बाटोको हामी क्षेत्रफल निकाल्न सक्छौँ। जस्तै यो वरिपरि भित्री बाटोको क्षेत्रफल आउँछ, त्यस्तै नै वरिपरि बाहिरी बाटोको क्षेत्रफल पनि निकाल्न मिल्छ। त्यसो भए के गर्ने त भन्दाखेरि जस्तै मान्लियो यो एउटा आयताकार चौर हो र यो आयताकार चौरको लम्बाइ यल हो, यो चौडाइ बी हो। यसको नाम मानौँ ABCD छ। त्यसो भए एबिसिडी को क्षेत्रफल कति? L into B. अब यो क्षेत्रफल भएको टुक्राको चारैतिर मैले एउटा समान लम्बाइ भएको यसरी एउटा टुक्रा मैले जोड दिएँ, यसरी जोड दिएँ। यो लम्बाइ चौडाइ पनि डी, यो चौडाइ पनि डी, यो चौडाइ पनि डी र यो पनि डी, सबै बराबर चौडाइको जोड दिएँ। यदि फरक छ भने फरकै होला, जे छ मैले समानको कुरा गर्दैछु। जोड दिएँ। जोडेपछि अब यसको लम्बाइ कति भयो त? टोटल लम्बाइ पहिला थियो यल, अब कति भयो? यलमा यो डी र यो डी जोड्यो, त्यसो भए कति भयो? यो यल प्लस 2D भयो। त्यस्तै नै यो पहिला थियो बी, यहाँदेखि यहाँसम्म थियो बी, अब यो डी र यो डी जोड्यो भनेपछि कति भयो यहाँदेखि यहाँसम्म? बी प्लस 2D भयो। त्यसो भए यो केएलएमएन को क्षेत्रफल कति त? केएलएमएन को क्षेत्रफल भयो के हुने भयो? L plus 2D into B plus 2D भयो। अब यल प्लस 2D र बी प्लस 2D भनेको हामी यसलाई गुणा गर्यो भने LB plus 2LD plus 2BD plus 4D square. यसलाई यो क्षेत्रफलबाट केएलएमएन को क्षेत्रफलबाट पुरै सिँगै क्षेत्रफलबाट यो सानो टुक्रा घटाउने हो भने त यो क्षेत्रफल आयो नि त। त्यसो भए हाम्रो वरिपरि के हो यो? बाहिर बाटो को क्षेत्रफल बराबर के हुने भयो त? केएलएमएन को क्षेत्रफलबाट एबिसिडी को क्षेत्रफल के गर्ने त? घटाउने। त्यसो भए केएलएमएन को क्षेत्रफल यो हो, LB plus 2LD Plus 2BD plus 4D स्क्वायरबाट घट्नु पर्यो के? एबिसिडीको। त एबिसिडीको कति हो? एलबी हो, एलबी। त्यसो भए एलबी एलबी क्यान्सल भयो, के बाँकी भयो? 2LD plus 2BD plus 4D square आयो। अब यसमा कमन के आयो त? 2D, भनेपछि L plus B plus 2D। यसरी हाम्रो वरिपरि भित्री बाटो र वरिपरि बाहिरी बाटोको क्षेत्रफल हामी निकाल्न सक्छौँ।